नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। उच्च अदालत पाटनले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेलाई 20 लाख धरोटीमा छाड्न आदेश दिएको छ। उनीमाथि नाबालिगलाई बलात्कार गरेको आरोप लागेको थियो। उच्च अदालत पाटनले सन्दिप लामिछानेलाई 20 लाख रुपैयाँ धरोटीमा तारिकमा छाड्न आदेश दिएको हो। गत असोज 20 मा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। उच्च अदालत पाटनले सन्दिप लामिछानेलाई 20 लाख रुपैयाँ धरोटीमा तारिकमा छाड्न आदेश दिएको छ। पछिल्लो समयमा अत्यन्तै लोकप्रिय बनेका सन्दिप लामिछानेमाथि आरोप लागेको थियो भने प्रहरीले पक्राउ गरेको थियो। नेपाली दर्शकले अत्यन्तै मन पराएका क्रिकेटर पूर्व कप्तान सन्दिप लामिछानेलाई 20 लाख धरोटीमा छाड्न आदेश दिएको छ। अब सन्दिप लामिछाने धरोटीमा छुट्ने भएका छन्।